सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आउन साथ जानकारी प्राप्त हुनेछ।
नमस्कार दर्शकवृन्द, विभिन्न विषयवस्तुहरू समेट्ने एउटै मात्र दर्शन सङ्गालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। फरक फरक विषयहरू प्रस्तुत गर्ने क्रममा आज पनि नयाँ वस्तु प्रवेश गराउने उद्देश्यले हामी यहाँ आएका छौँ। के तपाईँ चिया पिउनुहुन्छ? यदि पिउनुहुन्छ भने आजैदेखि गम्भीर भएर यसलाई सोच्ने गर्नुहोस्। यसबाट धेरै फाइदा भन्दा बेफाइदा हुनेछ। आजको श्रृङ्खलामा यसै विषयलाई जोरदार प्रस्तुत गरिनेछ। आउनुहोस्, भिडियो हेरेर अन्तिमसम्म हामीलाई साथ दिने प्रयास गर्नुहोला। मित्रहरू, तपाईलाई थाहा छ कि प्रत्येक व्यक्तिहरू चियाको नसामा फसिरहेका छन्। दिनभर कति चिया पिएछु भन्ने सम्म थाहा हुँदैन। हामी यस्ता छौँ, आफूले कति चिया पिएँ भन्ने पनि थाहा छैन। यहाँ धेरै मानिसहरू छन् जो हरेक दिन खानापछि तुरुन्तै चियाको प्रेममा परेका छन्। उनीहरूलाई चिया नभई हुँदैन। कुनै बेला यदि उनीहरूले चिया पाउँदैनन् भने उनीहरू तनावमा हुन्छन्, उनीहरूलाई चिन्ता बढेर आउनेछ। मानिसहरूलाई त्यहाँ यस्तो छ, आजकल चियालाई आफ्नो नसा बनाएका छन्। जब मानिसहरू कसैको घरमा कतैबाट आउँछन्, उनीहरूलाई चियाको प्रस्ताव आउँछ र उनीहरूले यो कुरा अस्वीकार गर्न पनि सक्दैनन्। यो गरिरहेको बेला उनीहरू दिनभर 10 कपसम्म चिया पिउन बाध्य हुन्छन्, पिइरहेका हुन्छन्। मित्रहरू, आज हामी यो कुरा गर्नेछौँ कि चिया पिउँदा आफ्नै शरीरमा कति नोक्सान हुन्छ। 200 वर्ष अघि चिया हाम्रो संस्कृतिमा थिएन, चिया बनाइएको पनि थिएन, कसैलाई चिया के हो भन्ने पनि थाहा थिएन वा कसैको घरमा पकाइएको पनि हुने थिएन। तर यो बेलायतीहरूको एक अमूल्य उपहार मान्न सकिन्छ यसलाई। ब्रिटिसहरू आएर यसलाई हाम्रो संस्कृतिमा राखिदिए। उनीहरूले सोचे हामीले अमूल्य उपहार दियौँ, तर चिया आज विषाक्त भइसकेको छ। जहाँ आज तपाईँ जानुहुन्छ, चिया पहिले पाहुनाको रूपमा तपाईँलाई स्वागत गर्नेछ। चियाले जीवनलाई एक आवश्यकता बनाइसकेको छ। सबै मानिसहरू बिहान उठ्ने बित्तिकै खाली पेटमा चिया पिउने गर्दछन्। उनीहरूको बानी भइसकेको हुन्छ कि चिया नभई उनीहरूलाई हुँदै हुँदैन। बिहान बिहान खाली पेटमा चिया पिउँदा विशेष गरेर बिरामी मान्छेहरूका लागि उनीहरूको इन्द्रियलाई क्षति पुर्याइरहेको हुन्छ, तर यो कुरा हामीलाई थाहा हुँदैन। यसले एसिडिटी र ग्यास्ट्रिक बढाउँछ, पाचन प्रक्रिया लाभकारी हुँदैन। यसले पाचन प्रक्रियालाई पनि हानि पुर्याउँदछ। यसले अवश्य पनि ग्यास फर्मेसन सुरु गर्ने काम गर्दछ। तपाईँको पाचन प्रणालीले ठिकसँग काम गर्न सक्दैन। त्यसैले सबैभन्दा ठुलो त्रुटि यो हो कि तपाईँलाई चियाले कब्जियतको शिकार बनाउन बाध्य बनाउनेछ। तपाईँ बाध्य हुनुहुनेछ। अर्को नोक्सान या बेफाइदा यो हो कि तपाईँ दिनभर 4 कपभन्दा बढी चिया पिउनुहुन्छ भने तपाईँले निन्द्रा पाउनुहुन्न। तपाईँको निन्द्राको मुख्य बाधक चिया बनेको हुन्छ। निन्द्रा तपाईँसँग पर भाग्नेछ अनि तपाईँले निन्द्रा पाउनुहुन्न, किनकि चियाको मुख्य कारण एस्मोनिया हुनेछ। यो धेरै ठुलो कारण हो। धेरै चिया पिउँदा निन्द्रा हुने छैन। चियाको तेस्रो बेफाइदा यो हो कि यदि तपाईँ खानापछि चिया पिउनुहुन्छ, त्यसरी पिउनाले चियामा टनिक एसिड अत्यन्तै बढी हुन्छ। चियामा रहेको टनिक एसिडले फलामको तत्त्वलाई काट्दछ र तपाईँको शरीरमा आइरनको कमी हुन जान्छ। हो, जुन तपाईँले आफ्नो शरीरमा खाना खाइसकेपछि प्राप्त गर्नुपर्ने शक्ति हुन्छ, त्यो शक्तिलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्न। मित्रहरू, पक्कै पनि हाम्रो भिडियो हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छैन भने एकपटक खोजेर हेर्ने प्रयास गर्नुहोला, किनकि भिडियो तपाईँहरूको लागि बनाइएको हो। तपाईँहरूले नै यदि भिडियो हेरिदिनु भएन भने हाम्रो भिडियोको केही पनि अस्तित्व रहँदैन। त्यसैले भिडियो हेर्न नछुटाउनुहोला। यदि हेरिसक्नु भएको मित्रहरूका लागि भिडियो राम्रो लाग्छ या नराम्रो, कस्तो लाग्छ, हाम्रो कमेन्ट बक्समा थोरै कमेन्ट लेख्न नभुल्नुहोला। तपाईका मनमा लागेका मनोगणनाहरू कमेन्ट बक्समा प्रस्तुत गरिदिनु भयो भने तपाईको कमेन्ट बक्सले हामीलाई अगाडि बढ्नका लागि निकै नै सहज महसुस हुने हुनाले कृपया कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै भिडियोलाई अन्य दर्शक समक्ष प्रस्तुत गर्न यदि चाहनुहुन्छ, अरूले हेरोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई अत्याधिक लाइक र सेयरको खाँचो पर्ने गर्दछ। त्यसैले भिडियोलाई लाइक र सेयर गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन्छौँ। धन्यवाद। मित्रहरू, तपाईलाई थाहा छ कि प्रत्येक व्यक्तिहरू चियाको नसामा फसिरहेका छन्। दिनभर कति चिया पिएछु भन्ने सम्म थाहा हुँदैन। हामी यस्ता छौँ, आफूले कति चिया पिए भन्ने पनि थाहा छैन। यहाँ धेरै मानिसहरू छन् जो हरेक दिन खानापछि तुरुन्तै चियाको प्रेममा परेका छन्। उनीहरूलाई चिया नभई हुँदैन। कुनै बेला यदि उनीहरूले चिया पाउँदैनन् भने उनीहरू तनावमा हुन्छन्, उनीहरूलाई चिन्ता बढेर आउनेछ। मानिसहरूलाई त्यहाँ यस्तो छ, आजकल चियालाई आफ्नो नसा बनाएका छन्। जब मानिसहरू कसैको घरमा कतैबाट आउँछन्, उनीहरूलाई चियाको प्रस्ताव आउँछ र उनीहरूले यो कुरा अस्वीकार गर्न पनि सक्दैनन्। यो गरिरहेको बेला उनीहरू दिनभर 10 कपसम्म चिया पिउन बाध्य हुन्छन्, पिइरहेका हुन्छन्। मित्रहरू, आज हामी यो कुरा गर्नेछौँ कि चिया पिउँदा आफ्नै शरीरमा कति नोक्सान हुन्छ। 200 वर्ष अघि चिया हाम्रो संस्कृतिमा थिएन, चिया बनाइएको पनि थिएन, कसैलाई चिया के हो भन्ने पनि थाहा थिएन वा कसैको घरमा पकाइएको पनि हुने थिएन। तर यो बेलायतीहरूको एक अमूल्य उपहार मान्न सकिन्छ यसलाई। ब्रिटिसहरू आएर यसलाई हाम्रो संस्कृतिमा राखिदिए। उनीहरूले सोचे हामीले अमूल्य उपहार दियौँ, तर चिया आज विषाक्त भइसकेको छ। जहाँ आज तपाईँ जानुहुन्छ, चिया पहिले पाहुनाको रूपमा तपाईँलाई स्वागत गर्नेछ। चियाले जीवनलाई एक आवश्यकता बनाइसकेको छ। सबै मानिसहरू बिहान उठ्ने बित्तिकै खाली पेटमा चिया पिउने गर्दछन्। उनीहरूको बानी भइसकेको हुन्छ कि चिया नभई उनीहरूलाई हुँदै हुँदैन। बिहान बिहान खाली पेटमा चिया पिउँदा विशेष गरेर बिरामी मान्छेहरूका लागि उनीहरूको इन्द्रियलाई क्षति पुर्याइरहेको हुन्छ, तर यो कुरा हामीलाई थाहा हुँदैन। यसले एसिडिटी र ग्यास्ट्रिक बढाउँछ, पाचन प्रक्रिया लाभकारी हुँदैन, यसले पाचन प्रक्रियालाई पनि हानि पुर्याउँदछ। यसले अवश्य पनि ग्यास फर्मेसन सुरु गर्ने काम गर्दछ। तपाईको पाचन प्रणालीले ठिकसँग काम गर्न सक्दैन। त्यसैले सबैभन्दा ठुलो त्रुटि यो हो कि तपाईलाई चियाले कब्जियतको शिकार बनाउन बाध्य बनाउनेछ, तपाई बाध्य हुनुहुनेछ। अर्को नोक्सान या बेफाइदा यो हो कि तपाई दिनभर 4 कपभन्दा बढी चिया पिउनुहुन्छ भने तपाईले निन्द्रा पाउनुहुन्न। तपाईको निन्द्राको मुख्य बाधक चिया बनेको हुन्छ। निन्द्रा तपाईसँग पर भाग्नेछ अनि तपाईले निन्द्रा पाउनुहुन्न, किनकि चियाको मुख्य कारण एस्मोनिया हुनेछ। यो धेरै ठुलो कारण हो। धेरै चिया पिउँदा निन्द्रा हुने छैन। चियाको तेस्रो बेफाइदा यो हो कि यदि तपाई खानापछि चिया पिउनुहुन्छ, त्यसरी पिउनाले चियामा टनिक एसिड अत्यन्तै बढी हुन्छ। चियामा रहेको टनिक एसिडले फलामको तत्त्वलाई काट्दछ र तपाईको शरीरमा आइरनको कमी हुन जान्छ। हो, जुन तपाईले आफ्नो शरीरमा खाना खाइसकेपछि प्राप्त गर्नुपर्ने शक्ति हुन्छ, त्यो शक्तिलाई तपाईले प्राप्त गर्न सक्नुहुन्न। मित्रहरू, पक्कै पनि हाम्रो भिडियो हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छैन भने एकपटक खोजेर हेर्ने प्रयास गर्नुहोला, किनकि भिडियो तपाईहरूको लागि बनाइएको हो।
तपाईहरूले नै यदि भिडियो हेरिदिनु भएन भने हाम्रो भिडियोको केही पनि अस्तित्व रहँदैन।